नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज कुरा गरौँ यो एन्थोरियमको बारेमा। हजुर, एन्थोरियम बाह्रै मास प्राय फुल फुलिरहने प्लान्ट हो र यसलाई हामीले कस्तो लोकेसनमा लगाउनु पर्ने, कसरी प्रोपगेसन गर्नुपर्ने, पटिङ सोइल हामीले कसरी बनाउनु पर्ने र यसलाई पानी कति दिनुपर्ने, साथै यसको पट हामीले कत्रो राख्न पर्ने सम्पूर्ण जानकारी दिँदै जानेछु। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। एन्थोरियम प्राय बाह्रै मास फुल फुलिरहन्छ र हामीले यसलाई सजिलोसँग इन्डोरमा पनि राखेर फुलाउन सक्छौँ। एकदमै लो केयरमा नै फुल फुल्ने प्लान्टमा पर्दछ एन्थोरियम। साथै एकदमै हार्डी प्लान्ट पनि हो र हजुरहरूले लिएर यसलाई लगाइसकेपछि यसबाट धेरैवटा प्लान्टहरू पनि तयार पार्दै जान सक्नुहुन्छ। मेरो यो प्लान्ट हेर्नुहुँदैछ, एकदमै हेल्दी ग्रोथ भइरहेको छ, साथै फ्लावरिङ पनि मजाले भइरहेको छ र अहिले एकदमै राम्रोसँगले ग्रोथ पनि हुन्छ र यो सिजनमा फुलहरू पनि एकदमै राम्रोसँगले फुल्छ। र मेरो यो प्लान्ट हेर्नु सक्नुहुँदैछ, 8 इन्चको गमलामा लगाएको छु मैले र यो प्लान्ट मेरो एकदमै हेल्दीसँग ग्रोथ भएको छ र ब्रान्चहरू पनि धेरै निस्केको छ। र हेर्नु सक्नुहुँदैछ, यसलाई त्यस्तो ठुलो गमला दिनु पर्दैन, यसको अग्लो पनि त्यस्तो धेरै ठुलो छैन मेरो र 8 इन्चको गमलामा यो सफिसियन्टसँग एकदमै मजाले बढिरहेको छ। एन्थोरियमलाई पटिङ सोइल हामीले एकदमै वेल ड्रेनिङ बनाउनु पर्छ र मैले पनि यो एकदमै वेल ड्रेनिङ पटिङ सोइलमा लगाएको छु। हजुरहरूले एन्थोरियमको पटिङ सोइल बनाउँदा एक भाग गार्डन सोइल अनि एक भाग हजुरहरूले कम्पोस्ट मिलाउन सक्नुहुन्छ, बालुवा मिसाउन सक्नुहुन्छ, साथै यो चारकोल या कोइला मिलाउन सक्नुहुन्छ। कोइला लगाउनु भयो भने पानीलाई एब्जर्ब गरेर राख्छ र मोइस्चर बनाइरहन्छ र यसको जरामा मोइस्चरको कमी हुँदैन, प्लान्ट हेल्दीसँग ग्रोथ हुन्छ। र हामीले एन्थोरियमको पत्ताहरूलाई पनि पानीले यसरी भिजाएर पुछिरहनुपर्छ, किनभने यसमा धेरै धुलोहरू जम्मा गर्नु हुँदैन, जम्मा भयो भने यो प्लान्ट हेल्दीसँग ग्रोथ हुँदैन। यसैले इन्डोरमा राखेको प्लान्टहरूलाई त हामीले यसरी सफा गरिरहनु नै पर्छ साथीहरू। यसरी पत्ताको सबै धुलोहरू हामीले पुछिदियौँ भने फोटोसिन्थेसिसको काम सजिलोसँग गर्न सक्छ प्लान्टले र प्लान्ट हेल्दीसँग ग्रोथ हुन्छ, साथै फ्लावरिङ पनि एकदम राम्रोसँगले गर्दछ। र मेरो यो प्लान्टमा एकदमै राम्रोसँगले फ्लावरिङ गरिरहेको छ र एन्थोरियमको फुलहरू एकदमै लामो समयसम्म पनि अडिएर बस्छ, प्लान्टबाट त्यस्तो छिटो मुर्झाएर झर्दैन साथीहरू र लामो समयसम्म एकदम राम्रोसँगले फुल फुलेर बस्ने यो एन्थोरियमको फुलहरू हुन्छ। र हामीले यसरी सफा गरिदिइसकेपछि यो पातमा एकदमै चमक पनि आउँछ, साथै प्लान्ट पनि हेल्दी देखिन्छ। र बेला बेलामा हजुरहरूले यसमा स्प्रे बोतलबाट पानीहरू पनि हल्का स्प्रे गरिदिनु सक्नुहुन्छ। र कुरा गरौँ एन्थोरियमलाई हामीले कसरी प्रोपगेसन गर्ने। एन्थोरियमको सानो सानो हाँगाहरू निकालेर हामीले यसरी अर्को सानो पटमा लगाउन सक्छौँ। यो सानो मेरो पटमा लगेको प्लान्ट हेर्नुहोस् त, यसमा न्यू ग्रोथ पनि यसरी स्टार्ट भइसकेको छ। यो प्लान्ट मैले यसैबाट निकालेर लगाएको हो र यो मदर प्लान्टबाट मेरो अर्को एउटा प्लान्ट पनि तयार भइसकेको छ। र यसरी हामीले सजिलोसँग एन्थोरियमलाई एकबाट दुईवटा तिनवटा गर्दै धेरैवटा प्लान्टहरू तयार पार्न सक्छौँ। र जब हजुरहरूले सानो प्लान्टलाई निकालेर पटमा लगाउनुहुन्छ, पट त्यति बेला सानोमै लगाउनुहोस् होला। त्यसो गर्नाले प्लान्टमा धेरै पानीहरू पर्दैन र यसको जराहरू पनि कुहुँदैन। यसलाई प्रोपगेसन गर्नुको लागि हजुरहरूले हेर्नु सक्नुहुन्छ, एन्थोरियमको यसरी प्लान्टहरूमा नयाँ प्लान्टहरू यसरी बनिएर आएको हुन्छ, जुनमा जराहरू पहिलाबाटै बनिसकेको हुन्छ र यसलाई हामीले छुट्याएर अर्को पटमा लगाएपछि यो नयाँ प्लान्ट सजिलोसँग तयार हुन्छ। यसरी एन्थोरियमलाई हामीले धेरैवटा प्लान्टहरूमा बनाउँदै जान सक्छौँ। र एन्थोरियममा धेरैवटा कलरहरू साथै भेराइटीहरू हजुरहरूले पाउन सक्नुहुन्छ। एन्थोरियमको यो मेरो अर्को एउटा प्लान्ट हेर्नु सक्नुहुँदैछ, यो व्हाइट कलरको र फुलको साइज हेर्नुहोस् त, यसको एकदमै ठुलो छ र यो चाहिँ मेरो व्हाइट कलरको एकदम राम्रोसँगले फुलिरहेको छ। र यो प्लान्ट पनि मेरो हजुरहरूले हेर्नु सक्नुहुँदैछ, 8 इन्चको गमलामै लगाएको छु। साथै पटिङ सोइल मैले सेम बनाएर लगाएको छु। हजुरहरूले एन्थोरियमको प्लान्टहरूमा काठको मसिनो टुक्राहरू पनि लगाउन सक्नुहुन्छ पटिङ सोइल बनाउँदाखेरि र यसरी लगाएर राख्न सक्नुहुन्छ। र हेर्नु सक्नुहुँदैछ यो प्लान्टको हाइट अलिकति अग्लो छ जुन पहिला देखाएको भन्दा। यसैले एन्थोरियममा धेरैवटा भेराइटीको हजुरहरूले प्लान्टहरू पाउन सक्नुहुन्छ। साथै यसमा कलर पनि धेरैवटा पाउन सक्नुहुन्छ। यो एन्थोरियमको पत्ता हेर्नुहोस् त कति ठुलो छ पहिलाको तुलनामा। र यो प्लान्टलाई पनि मैले यसरी मजाले पुछिदिइरहेको छु। र यसरी हामीले पुछिदिइरह्यौँ भने चाहिँ प्लान्टको ग्रोथ राम्रोसँग हुन्छ, हेल्दी हुन्छ। यसमा फोटोसिन्थेसिसको काम एकदमै सजिलोसँग प्लान्टले गर्न सक्छ र हेल्थ राम्रो हुन्छ र फ्लावरिङ पनि एकदमै धेरै गर्दै जान्छ। र हजुरहरूले यसरी प्लान्टहरू लाउनु भएको छ भने बेला बेलामा यो पत्ताहरू सफा गरिरहनुहोस् होला, यसमा धुलोहरू जम्मा गर्नु नदिनुहोस् होला। र यसो गर्नाले चाहिँ प्लान्ट एकदमै हेल्दीसँग ग्रोथ हुन्छ। र यो प्लान्टलाई पनि मैले सानो पटमा लगाएको थिएँ र अहिले चाहिँ 8 इन्चको गमलामा नै फेरि रिपोर्टिङ गरिदिएको छु। र यसरी हामीले 8 इन्चको गमला यो प्लान्टहरूको लागि एकदमै राम्रो हुन्छ र 8 इन्चको गमलामा एकदम राम्रोसँगले ग्रोथ गर्छ। र मेरो रेड कलरको एन्थोरियमको पत्ता र यसको पत्ताको डिफरेन्ट हेर्नुहोस्, एकदमै ठुलो छ। साथै यसको फुल पनि दुईवटाको डिफरेन्ट छ। यसमा सानो फुल फुलेको छ भने यो व्हाइट कलरकोमा एकदमै ठुलो फुल फुलेको छ। र यसरी भेराइटी अलग अलग हामी पाउन सक्छौँ र कलर पनि हजुरहरूले भिन्न भिन्न पाउन सक्नुहुन्छ। र यसरी हामीले लगाएर राख्न सक्छौँ। र पानीको कुरा गर्न पर्दा पानी त्यस्तो धेरै दिनु पर्दैन एन्थोरियमलाई। हजुरहरूले हेरेर पानी चेक गरेर माटोहरू चेक गरेर मात्रै दिनुहोस् होला। र एन्थोरियमलाई हामीले हल्का सेमिसेटमा राख्न पनि सक्छौँ, साथै इन्डोरमा राख्न सक्छौँ। इन्डोरमा राख्दा हजुरहरूले खिड्कीको छेउतिर राख्नुभयो भने ग्रोथ राम्रो हुन्छ, किनभने लाइटको जरुरत पर्छ फुल फुल्ने प्लान्टलाई। र लाइटको छेउमा राख्नुभयो भने चाहिँ हजुरहरूले एकदमै राम्रोसँगले ग्रोथ पाउनुहुन्छ। र एन्थोरियमको यसरी हजुरहरूले सिड पनि सानो सानो पाउन सक्नुहुन्छ, तर यसबाट चाहिँ प्लान्ट तयार पार्नु एकदमै ढिलो समय लाग्छ र हामीले यो प्लान्टलाई नै फारेर नयाँ प्लान्ट तयार पार्नु हामी सहजैसँग सक्छौँ साथीहरू। र हजुरहरूले यो प्लान्टहरूलाई गार्डनमा राख्नुभएको छ भने धेरैवटा प्लान्टहरूको बिचमा राख्नुभयो भने एकदमै राम्रोसँगले ग्रोथ गर्छ, किनभने यो प्लान्टहरूलाई सबै प्लान्टहरूसँग बसेर ह्युमिडिटीमा बस्नु एकदमै मनपर्छ र त्यसरी राख्नुभयो भने ग्रोथ पनि राम्रो हुन्छ, हेल्थ राम्रो हुन्छ र फ्लावरिङ एकदमै धेरै गर्छ। र मेरो यो प्लान्टहरू हेर्नु सक्नुहुँदैछ, एकदमै मजाले फुलहरू फुलिरहेको छ। हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस्। Happy garden.